आबुसो बोधिज्ञान।
आज 2077 साल पुस 28 गते मङ्गलबारको दिन। अहिले हाम्रो दिउँसो वेदवती गुरुमाले क्लास लिनुभयो भने यो 6:15 बजेको समयमा अज्ञान गुरुमाले क्लास लिनुभयो। अहिले तपाईँहरू रातिको समयमा श्रद्धेय विश्वदानन्द भन्तेज्यूको क्लासमा हुनुहुन्छ। अहिले श्रद्धेय विश्वदानन्द भन्तेज्यूमा वन्दना गर्दै, सादर वन्दना गर्दै भन्तेज्यूमा अहिले क्लास लिइदिनु हुनुको लागि विनम्र प्रार्थना गर्न चाहन्छु।
नमस्कार उहाँ भगवान अरहन्त सम्यक सम्बुद्धलाई। विशुद्धिमग्गको कक्षा 10 को आज कक्षामा सबै विद्यार्थीहरूलाई स्वागत। र आजको कक्षाको विषय आदीनव ज्ञान। अब आदीनव ज्ञान भने पनि यसको सुरुवात चाहिँ भङ्गानुपसनाबाट भयतोपस्थानसम्म आउँछ। अब भयतोपस्थान कुरा बुझ्नुभयो भने आदीनव ज्ञान बुझिन्छ र योभन्दा पछिको ज्ञान पनि बुझ्न सजिलो हुन्छ। यो र बाँकी दुईटा पछिको ज्ञानको आधार चाहिँ यही भयतोपस्थान ज्ञानमा नै आधारित छ। त्यसैले भयतोपस्थान ज्ञान जुन हिजो हामी पढे त्यसमा बुझ्न आवश्यक, त्यसलाई नै महत्त्व दिएर यहाँ भनिएको छ। उसलाई त्यस भयतोपस्थान ज्ञानको भावना गर्दै अभ्यास गर्दै सारा भव योनि गति स्थिति सत्ववासमा त्राण रक्षा लेन रक्षा स्थान गति र प्रतिक्षण देखा पर्दैन। सारा भव योनि गति स्थिति निवासको संस्कारहरूमा एक संस्कारमा पनि प्रार्थना या परामर्श दुई ग्राह हुँदैन। तिनै भव मुस्लो रहित अग्निले पूर्ण खडल जस्तै, चार महाभूत भयानक विषयुक्त आशिविष जस्तै, पाँच स्कन्ध तलवार उठाएको बधक जस्तै, छ भित्री आयतन शून्य गाउँ जस्तै, छ बाहिरी हजुर
प्राणपुत्र पुत्र
के भयो हजुरहरूलाई?
पुत्र।
छ बाहिरी आयतन गाउँको लुटेरा डाँगोर जस्तै, सात विज्ञानको स्थितिहरू र नौ सत्वास 11 अग्निहरूले आदिप्त दन्किने बल्दै गरेको र प्रकाशमान भए जस्तै तथा सारा संस्कार घाउ रोग शल्य दुःख आबाद भए जस्तै आस्वादरहित निरस महादोषहरूको राशि भएर जानकारी हुन्छ। आदि नव भनेको नै अकुशल फल दोष, अथवा भयतोपस्थानको रूप, त्यो भएको आधार हैन, भएको कारण वा भय उत्पन्न गर्ने साधन भन्ने कुरा बुझ्नुभयो भने त्यसकोबाट दोष देखा पर्छ कि जति पनि हाम्रो अब यो सारा भव योनि गति स्थित भने जस्तै हाम्रो जीवनसँग सम्बन्धित जे जति छ ती सबै कुराहरू दोषले युक्त छन्। अहिलेसम्म हामीले कुरा नबुझ्दा त्यसलाई जीवन एउटा एकदम सुखमय अर्थमा लगिरहेको थियौँ, सारयुक्त सम्झिरहेको थियौँ। अब त्यो केही पनि छैन भन्ने कुरो त्यो दोषयुक्त भएको देखा पर्छ। त्यसो देखा पर्यो भने चाहिँ आदिनव ज्ञान आयो भन्ने कुरा बुझ्नुपर्छ अरे। त्यसको कुरा बताउनलाई यहाँ धेरै यहाँ पर्यायवाची शब्दहरू विशेषण जोड व्याख्यान गरेको छ। ती सबै चिजहरू चाहिँ निवासमा एक संस्कार पनि प्रार्थनामा परामर्श ग्राह हुँदैन। तिनै भव मुस्लो रोहित अग्निले पूर्ण खडल जस्तै, चार महाभूत भयानक विषयुक्त आशिविष जस्तै, पाँच स्कन्ध तलवार उठाएको बधक जस्तै, छ भित्री आयतन शून्य गाउँ जस्तै, जति कुरा छ नि यहाँ यो विशुद्धिमार्गमा ठाउँ कथा प्रसङ्ग आएको होला, तपाईँले त्योभन्दा त्यहाँ सम्झिन सक्नुभयो भने पढ्नुभएको छ भने सम्झाउनु त सजिलो हुन्छ। छ बाहिरी आयतन गाउँको लुटेरा डाकाहरू जस्तै, सात विज्ञान स्थितिहरू र नौ सत्वावास 11 अग्निहरूले आदिप्त दन्किँदै बल्दै गरेको प्रकाशमान भए जस्तै, तर सारा संस्कार घाउ रोग शल्य काट दुःख आबाधा भए जस्तै आस्वादै निरस महादोष राशि भएर जानकारी हुन्छ। यो महादोष छ, त्यो महादोष नै आदिनव। यो दोषहरू जानकारी आउँछ कहिले? भए त्यो प्रस्थानको अभ्यास गरेर गर्दा गर्दै जाँदा एकपल्ट दुईपल्ट बार बार गर्दा जब सारा भव योनि गति छ, केही छैन, कुनै आधार छैन, रक्षा भन्ने आधार छैन, रक्षा गर्ने विषयवस्तु छैन भन्ने कुरा बुझेपछि यस्ता कुराहरू पहिला हिजो पनि भए त शून्य कुरा आएको थियो, शून्य मात्र नभएर सबै दोषै दोषले युक्त भएको देखिन थाल्छ। यसमा जति उदाहरण दिएको छ। मुस्लो रहित अग्निको खाडल भन्छ, भयानक विश्व आशी जस्तै, 5 गजको तरवार उठाएको बधक जस्तै, होइन? यी सबै कुरा युक्त भएको हाम्रो जुन शरीरको स्वभाव छ, पञ्चस्कन्ध वा जतिमा जीवन चक्र छ, सबै दोषै दोषले भरिएको छ भनेर अनुभूति हुन्छ, ज्ञान जाग्छ अरे। अब त्यसमा अब यसलाई व्याख्यान गर्दै बुझाउनलाई यो बताएको छ कसरी अरे। सुखपूर्वक बाँच्ने इच्छुक डरपोक पुरुषको लागि रमणीय आकारले रहने पनि हिंसक जन्तुले युक्त जङ्गल जस्तै, सिंहयुक्त गुफा जस्तै, राक्षस रहने जल जस्तै, तरवार उठाएको रिपु जस्तै, विषयुक्त भोजन जस्तै, चोरयुक्त मार्ग जस्तै, जल्दै गरेको घर जस्तै र आक्रमण गरेको सेनाको युद्धभूमि जस्तै। उदाहरण कसरी दियो भन्दा, कुनै एउटा मान्छे डरपोक मान्छे छ, तर उसलाई चाहिँ राम्रो एकदम रमणीय आकारको केही चिज त बस्ने, अब होइन, अब पार्क भनौँ, बगैँचा भनौँ, जङ्गल भनौँ, जे भनौँ, त्यो रहने उसलाई देखियो, तर त्यो ठाउँमा अब त्यहाँ रमणीय देखेर जानु मन छ, घुम्नु मन छ, तर त्यो ठाउँमा एकदम हिंसक, यहाँ त जङ्गल होइन, जन्तुहरूले भरिएको सिंहको गुफा जस्तै, अब राक्षस रहने जल जस्तै, र तल उठाएको रिपु भनेको शत्रु जस्तै, विषयुक्त भोजन जस्तै, चोरलयुक्त बाटो जस्तै, बल्दै गरेको घर जस्तै, आक्रमण गरेको सेनाको युद्धभूमि जस्तै। जानु चाहिँ राम्रो लागेर जानु रहर, मान्छे फेरि डरपोक छ, तर त्यो त्यस्तो डरपोक मान्छेलाई पनि फेरि त्यस्तो वातावरण त्यहाँ देखेपछि त्यो जाने हिम्मतै गर्दैन। उसले त त्यहाँ त राम्रो शुभ देख्दैन, अशुभ जानु नहुने, यस ठाउँमा त जीवन बर्बाद हुन्छ भन्ने नै उसले अनुभूति गर्छ होइन। त्यस्तो भएको अनुसार जुन यो भयतोपस्थानको ज्ञान प्राप्त गरिसकेपछि एकपछि होइन बार बार गर्दै जाँदापछि यो हम जति पनि जीवनको सम्बन्धित विषयवस्तुहरू छन् ती सबै दोषै दोषले देखा पर्छ भन्ने कुरो आदिनव ज्ञानले बताउन खोजेको छ। अब यहाँ अब जस्तै भनेको छ, यो पुरुष यी हिंसक जन्तुयुक्त जङ्गल आदिलाई पाएर डराएको संविघ्न भएर लोमहंसले प्राप्त भएर चारैतिर खतरा नै देख्दछ। यस प्रकार यो योगी भङ्गको अनुपश्यन अनुसार सबै संस्कारहरू भवको स्तरमा जानकारी हुँदा चारैतिर निरस, आस्वाद रहित र दोषहरूलाई देख्दछ। जस्तै डरपोक, फेरि दोहोऱ्याएँ एकपल्ट, त डरपोक व्यक्ति राम्रो ठाउँ त घुम्ने ठाउँ राम्रो देखेर घुम्न जान चाहन्छ, तर त्यहाँ आफूलाई हानि गर्ने खालकै विषयवस्तु, अब चोर बन्नु, विष खाना, विष लागेको खाना पनि सब बताएको छ। त्यस्तो देख्दा त्यहाँ त जानुहुन्न, त्यहाँ जीवन बर्बाद हुन्छ, जाने जान्छ भन्ने उसले खतरा देख्छ। त्यो खतरा देखिसकेपछि त्यो जाने ठाउँ अब अघिको जुन रमणीय भनेको छ त रमणीय हुँदैन होइन, एकदमै डरलाग्दो भयङ्कर देखा पर्छ। त्यहाँ निरस भनेको छ, कुनै स्वाद रह्यो भने त्यो माथिको उदाहरण दिएको। त त्यस्तो व्यक्तिले त्यो अनि त्यो त्यसरी देखे जान्छ। हाम्रो जसले यो भयतोपस्थानको ज्ञान जाग्छ, त्यस्तो ज्ञान जागेको योगीले आफ्नो सारा शरीरको स्वभावहरू, संस्कार भन्छ, अब संस्कार स्वभावलाई चाहिँ निरस, कुनै रस नभएको, आस्वाद नभएको, दोषै दोषले देख्दछ भनेर उदाहरण दियो होइन। उसलाई यसरी देख्दै यो पुरुष हिंसक जन्तुहरूले युक्त जङ्गल आदिलाई पाएर डराएको सङ्ग भएको लोमंसलाई प्राप्त भएर चारैतिर खतरा देख्दछ। यस प्रकार यो योगी भङ्ग अनुपश्यन अनुसार सबै संस्कारको, यो किन दोहोरिएछ नि यो फेरि यहाँ त जस्तै यो यहाँबाट यो त्यति त दोहोरिएको रहेछ होइन। फेरि उसलाई यसरी देख्दै आदिनव ज्ञान उत्पन्न हुन्छ। जसप्रति यो पति पति होइन, जसप्रति यहाँ शब्दहरू पनि के के गरेको छ, जसप्रति पटिसम्भिदा मग्गमा यो भनिएको छ। अघि माथि भनेको कुरा पुष्टि गर्नलाई पटिसम्भिदा मग्गको वचनहरू यहाँ उद्धृत गरेको छ। कसरी भयतोपस्थानमा प्रज्ञा आदिनव ज्ञान हो होइन, जुन भयतोपस्थानमा हामीले प्रज्ञा जुन टुक्र्याएर विश्लेषण गरेर थाहा पाएको ज्ञान छ, त्यो आदिनवले त्यो ज्ञान कसरी भयो भन्ने प्रश्न उठाएको। यहाँ चाहिँ चारवटा कुरा बताएको छ, पछि गएर पाँचवटा ज्ञान भनेको छ। अनि यहाँ चाहिँ उत्पाद भय हो, यो भयतोपस्थानमा प्रज्ञा आदिनव ज्ञान हो। प्रवृत्ति भय हो, लामो छ यहाँ, अब पढ्दा पढ्दै खालि सर पढ्नु बाहेक धेरै कुरा गर्नु पर्ने गाह्रो हुन्छ, त्यहाँदेखि मैले अलिकता सर पढिदिन्छु। प्रवृत्ति भय हो, निमित्त भय हो, आयुहन राशिकरण भय हो, प्रतिसन्धि भय हो, गति भय हो, निवृत्ति भय हो, उत्पत्ति भय हो, जन्म भय हो, जरा भय हो, व्याधि भय हो, मरण भय हो, शोक भय हो, परिदेव भय हो, उपायास भय हो। यो भयतोपस्थानमा प्रज्ञा आदिनव ज्ञान हो। अब त्यसको उल्टो यहाँ उत्पाद भय भने त्यसको उल्टो के छ भने अनुत्पाद, उत्पाद छैन भने त्यो क्षेम कल्याणकर छ, त्यसको सबै यहाँ दोहोरिन्छ। यो शान्ति पदमा ज्ञान हो। अप्रवृत्ति अनुप सबै यहाँ छुट्याएको छ नि, उपाय यहाँबाट प्रवृत्तिबाट उपाय चाहिँ यहाँ एकदम सर्टकट गरेछ होइन, एजेन्ट एजेन्ट भनेअनुसार अप्रवृत्ति अनुपायस क्षेम हो, यो शान्ति पदमा ज्ञान हो। यहाँ चाहिँ भए त आदि नव ज्ञान छ होइन, तल चाहिँ शान्ति पद, त्यसको विपरीत पहिला त्यो जुन ज्ञान गए जुन मानिसको शान्ति हुन्छ त्यसबाट अलगिन्छ, त्यसपछि म शान्ति पद पाउँछु भन्ने कुरोमा यसको विपरीत त्यसको फल यहाँ बताइएको छ। उत्पाद भय र अनुत्पाद फेरि दुईवटा तुलना गरेको छ सँगसँगै, उत्पाद भय र अनुत्पाद क्षेम, उत्पाद भय यहाँ छ, यहाँ अनुत्पाद क्षेम छ, दुवै कुरो फेरि तुलना गरेर यो शान्ति पदमा ज्ञान हो, प्रवृत्ति उपास भएर अनुपास क्षेम हो, यो शान्ति पदमा ज्ञान हो। यहाँ उत्पाद भय आयो, अब यहाँ उत्पाद दुःख छ, हेर्नुहोस् त्यही दोहोरिएको छ। त्यस्तै उत्पाद यहाँ चार चिज बता, उत्पाद दुःख छ, उत्पाद प्रवृत्ति यहाँ, अनि अनुत्पाद शान्तिपद, उत्पाद संस्कार हेर्नुहोस्, यो संस्कार कपागोपी अनुत्पाद प्रवृत्ति हो, प्रवृत्ति उपाय अनुत्पाद शान्ति उत्पाद संस्कार हो। हेर्नुहोस् है, माथि उत्पाद होइन भय आयो, उत्पाद दुःख आयो होइन, उत्पाद दुःख आयो, यहाँ उत्पाद संस्कार आएको छ होइन। यो चारवटा चिज बताएको छ, कता खै कता कता खोइ दुःख सुख हो प्रवृत्ति यो शान्ति उत्पाद यो सामिस उत्पाद सामिस हो, उत्पाद यहाँ संस्कार हो, चारवटा कुराको व्याख्यान गरेको छ कि ठिक उल्टो सामिसको चाहिँ यहाँ अनुत्पाद यहाँ अनुत्पाद यो कता फेरि शान्ति पनि ज्ञान प्रवृत्ति ज्ञान हो, निराश अनुत्पाद निरामिष प्रवृत्ति कता कता हो, आँखा पनि खान थाल्छ। उत्पाद सामिस हो, वैतन आदि हो, प्रवृत्ति उत्पाद सामिस हो, वैतन ज्ञान हो, अनुत्पाद निरामिष हो, उत्पाद सामिष भनेको छ, अनुत्पाद निरामिष भनेको छ। यहाँ जुन उत्पाद संस्कार भनेको छ, उत्पाद संस्कार हो, त्यसमा अनुत्पाद निर्वाण हो, विपरीत होइन। निर्वाण चाहिँ शान्तिपद, उत्पाद चाहिँ होइन आदिनव ज्ञान दोषले युक्त भएको भनेर बताएको छ। यस चारवटा कुरा यहाँ बताएको छ। यो कुरालाई बताएर के भन्नुहुन्छ, यसको छोटकरीमा यहाँ बताएको छ। उत्पादन भन्छ, उत्पाद प्रवृत्ति निमित्त दुःख आह्वान आदि दुःख हुन् भनी यस प्रकार देख्छ। यो आदि नवमा ज्ञान हो। आदि नव ज्ञान आउँदाखेरि पाँचवटा कुराहरू यहाँ छ दुःख गरेर छवटा छ, उत्पाद प्रवृत्ति निमित्त दुःख आह्वान पछि यी चारै कुरोमा दुःख देख्छन्, माने दुःख दोषयुक्त देख्छन्, त्यसलाई आदिनव ज्ञान भनिएको छ। त्यसको ठिक विपरीत अनुत्पाद अप्रवृत्ति अनिमित्त सुख अनायुहन अप्रतिसन्धि सुखन यो शान्ति पदमा ज्ञान हो। त्यसको विपरीत आदिनव ज्ञान पाएपछि त्यो जुन पछि ज्ञानले मन शान्ति दिन्छ त्यो कुशल फलको लागि चाहिँ यहाँ यो शान्ति पद व्याख्यान गरेको छ। यसै यो दोहोऱ्याएको मात्रै हो। अब आदिनवमा ज्ञान पाँच स्थानहरूमा उत्पन्न हुन्छन्, शान्ति पदमा ज्ञान पाँच स्थानमा हुन्छ, यसै 10 ज्ञानहरूलाई जान्दछ। दुवै ज्ञानहरूका कुशलताले नाना प्रकारका दृष्टिहरूमा प्रकम्पित हुँदैन। तपाईँले उदयव्यय ज्ञानमा पनि थाहा पाउनुभयो, भय भङ्ग ज्ञानमा पनि थाहा पाउनुभयो र यो भय त प्रस्थान थाहा पाउनुभयो। जति जति यो ज्ञान उत्पन्न हुन्छ, जहाँ हामीसँग रहेको मिथ्या दृष्टिहरू छन्, जति जति सूक्ष्म हुँदै जान्छ, त्यो सूक्ष्महरू पनि त्यसबाट पनि हामीलाई कुनै प्रभाव पार्न सक्दैन भनेर यो बुझाउनु खोजेको। अनि सम्यक दृष्टि भएपछि मिथ्या दृष्टि हट्दै जान्छ। तर यहाँ मैले एउटा कुरा के बुझेको छैन भने आदि नव ज्ञानमा पाँच स्थानमा उत्पन्न हुन्छन् भनेको छ। त यहाँ हेर्नुहोस् त अब अनुत्पादमा पालीमा चाहिँ नेपालीमा चाहिँ अनुत्पाद अप्रवृत्ति अनिमित्त सुख अनायुन प्रति यो छवटा हुन्छ। यदि यहाँ सुख हुन् भन्ने कुरालाई सुख काट्यो भने पाँचवटा भन्ने मिल्छ। यसै गरी यहाँ उत्पाद प्रवृत्ति निमित्त दुःख आयुन प्रति छवटा हुन्छ। आदि दुःख हुन् भन्ने दुःख काट्यो भने मात्र यो पाँचवटा हुन आउँछ। तर यहाँ त्यही कुरा जुन यहाँ व्याख्यान गरेको छ, यहाँ चारवटा छ। उत्पाद होइन भय हो, यो उत्पाद भयो, उत्पाद दुःख हो, उत्पाद यहाँ सामिष हो, उत्पाद यहाँ होइन कता संस्कार हो। यसमा चारवटा छ। त यहाँ बताएको कुरोमा चाहिँ उत्पाद प्रवृत्ति निमित्त दुःख आयुहन प्रतिसन्धि पाँचवटा बताएको छ। तर यहाँ उत्पाद हुने आदिनवको हैन, ज्ञान उत्पन्न 5 स्थान र शान्ति चाहिँ ठिक उसको विपरीत हुनाले शान्ति पदमा ज्ञान 5 स्थान छन्, जम्मा 10 ज्ञानहरू जाग्दछ। यो दुवै ज्ञानहरू कुशलताले नाना प्रकारको दृष्टिहरूलाई प्रकम्पित हुँदैन। आदि नव भयतोपस्थानको आधारमा लिएर जसको ज्ञान सबै कुरो भएको आधार हुन्, भएको आधार हुन् भन्ने कुरा बुझ्दै गइसकेपछि त्यसमा दोषै दोष देख्न थाल्छ। त्यो दोषै दोष देख्ने आदिम ज्ञान छ, त्यसमा यो 10वटा पाँचवटा आदिमको ठाउँ 5, उसको विपरीत मनलाई शान्ति दिने 5वटा गरेर 10वटा कुरोमा उसको ज्ञान जाग्छ। त्यो ज्ञान जगाउन सक्यो भने हाम्रो विभिन्न प्रकारको मिथ्या दृष्टिहरूबाट अप्रभावित वा त्यो नष्ट हुन्छ भन्नु वा त्यसबाट प्रभाव नभइकन त्यसको प्रभावमा नआइकन बस्न सकिन्छ भनेर यो गाथाले भन्नु खोज्यो। त्यही कुरालाई त्यहाँ अर्को बताएको छ, यो ज्ञात हुने अर्थमा ज्ञान हो, प्रजाननको अर्थमा प्रज्ञा हो। तपाईँले यो भयतोपस्थान सिक्नु थाहा पाउनुभयो, जानेको चाहिँ ज्ञान भयो, त्यसमा राम्ररी विश्लेषण गरेर जानेको चाहिँ प्रज्ञा हो। यसैले भनिन्छ भयतोपस्थानहरूमा प्रज्ञा आदि नवमा ज्ञान हो। भयतोपस्थानमा जुन पहिला राम्रै कुरा बुझेको विश्लेषण गरेर पुगेको कुरा थियो त प्रज्ञा भयो, त्यसको आधारमा अहिले चाहिँ यो दोषलिप्त भएको आदि नव ज्ञान हो भनेर बताएको हो। त्यहाँ उत्पाद फेरि माथि यति कुरा बताएको छ, 5वटा छ नि, 5वटा के अरे आदि नव उत्पन्न छन्, अर्को शान्ति पद 5वटा बताएको छ। त्यसको फेरि यहाँ अलिकता व्याख्यान गरिदिएको छ। यहाँ उत्पाद पूर्व कर्मले प्रत्ययले यहाँ उत्पन्न हुनु होइन, पूर्व कर्म जुन कारण चाहिँ यहाँ उत्पन्न हुनु, यहाँ भने एक प्रकारले फेरि नयाँ जन्म हुनु, प्रतिसन्धि हुनु पनि हो। प्रवृत्ति भनेको त्यस प्रकारले उत्पन्न भएकोलाई प्रवर्तित हुनु, चलेर जानु। हामी जीवन भन्यो नि प्रवर्तित भनेर चल्नु, धर्मचक्र प्रवर्तन सुन्नुभएको, अगाडि चलिरहने होइन, बढिरहने होइन, घुम्दै घुम्दै अगाडि सर्दै जाने। त्यसैले त्यस प्रकारले उत्पन्न भएकोलाई प्रवर्तन, जुन जीवन चल्दै जान्छ त्यसलाई प्रवृत्ति, हामी बुझ्ने भाषामा जीवन। यो चाहिँ खालि त्यो जन्म, नयाँ जन्म हुने मात्रै हो उत्पाद चाहिँ। प्रवृत्ति जीवन अगाडि बढ्दै जाने। त निमित्त सबै संस्कार निमित्तहरू, आयुहन भनेको भविष्यको प्रतिसन्धिको हेतु भएको कर्म, प्रतिसन्धि भविष्यको उत्पत्ति, नयाँ जन्म भइहाल्यो। गति भनेको जुन गतिले प्रतिसन्धि हुन्छ हैन। निवृत्ति भनेको स्कन्धको उत्पन्न हुनु, उत्पत्ति समापन्न भएको या उत्पन्न भएको, यसरी धम्म सङ्गणीमा बनेको विपाकको प्रवृत्ति। जन्म जरा आदिको कारण भएको जन्म, जरा व्याधि मरण आदि प्रकट नै छन्। यहाँ उत्पन्न शब्दहरूको अलिकति व्याख्यान गर्दा स्पष्ट गरेर अर्थ बताइदिएको छ। त यहाँ यसको अलिकता यो सबै यति ठुलो भए तापनि सबै कुरो अध्ययन गर्नु नपर्ने भन्ने कुरो बताउनु के भन्यो भने यहाँ उत्पाद आदि 5 नै आदि नव ज्ञानको वस्तु अनुसार बनिएका छन्। माथि 5वटा भन्यो होइन, शान्ति पद 5वटा, त्यो अनुसार शेष त्यसको पर्यायवाची भए अनुसार बाँकी यत्रो जुन भाषा छ सबै त दोहोरिएको छ, पर्यायवाची शब्द हुन्। जस्तै भन्छ निवृत्ति र जन्म यी दुई उत्पाद र प्रतिसन्धिको पर्यायवाची हुन्। गति र उत्पत्ति दुई प्रवृत्ति र जरा आदिको निमित्तको पर्यायवाची हुन्। शब्दहरू धेरै भए तापनि अल्मल्नु पर्दैन, त्यसको पर्यायवाची हुनाले अर्थ मोटामोटी कम र हुनाले अर्थको अनुसार शब्दहरू धेरै कम हुन्छन् भनेर यहाँ बताउन खोजेको हो। यही चिजलाई त दोहोऱ्याइ दोहोऱ्याइ गरेको मात्रै छ होइन। अब अनुत्पाद क्षेम हो, उत्पाद भयो भन्ने आएको छ नि यहाँ होइन। जस्तै यहाँ सुरुमा पढ्नुहोस्, उत्पाद भयो हो भनेर यहाँ व्याख्यान गरेकोलाई यहाँ आएर होइन अनुत्पाद क्षेम कल्याणकर छ शान्ति पदको लागि, आदिनव ज्ञानको लागि। यो शान्तिको विपरीत मन कुशल हुने हो, त्यसलाई अनुत्पाद क्षेम, त्यसलाई भन्नु त्यसको फल अनुसार भन्नु खोजेको। त्यसमा यहाँ कुरा आएको छ अनुत्पाद क्षेम हो होइन, उपादन च पवन च भनेको छ, त्यसको लागि यहाँ आदिन भनेको उत्पाद क्षेम हो। यसको अर्थ के हो भने यो शान्ति पदमा ज्ञान हो। अघि नै यहाँ बताइसकेको छु, यहाँ हेर्नुहोस् त, उत्पाद क्षेम कल्याणकरण छ, यो शान्ति पदमा ज्ञान हो भनेर यहाँ शान्ति पदमा निर्माण भन्नु न त्यो ज्ञान हो, शान्ति पद ज्ञान हो। आदि नव ज्ञानको विरोधी ज्ञानलाई देखाउनको लागि भनिएको छ। अघि त्यहाँ भनिहाल्यौँ, एउटा उत्पाद भयो हो भनेर आदि नव कुरा बता, त्यसको त्यसै गरी जुन मनको फल पाइन्छ विपरीत, त्यो हाम्रो एक प्रकारको मनलाई अनासक्त भएर बस्नु, त्यो विषयवस्तुहरू भए त्यो प्रस्थानबाट पाएको ज्ञानबाट त्यो जुन भव गति भव आदि छ त्यसबाट त्यसको दोषै दोष देखेपछि के फल पाइन्छ भन्दा मन शान्तितिर अब निर्वाण बाटतिर लाग्छ भन्ने कुरोमा यसको फल बताएको ठिक विपरीत छ होइन। त्यो आदि नभए दोष देख्ने, यो चाहिँ मन शान्ति हुने।
त्यसको अर्थ यहाँ त्यो अब यहाँ यो कुरो माथिबाट बुझ्यो होला राम्रो, यहाँ पछि आएर व्याख्यान गरिदिएको छ। आदि नव ज्ञानको विरोधी ज्ञानलाई देखाउनको लागि भनिएको छ। या भयतोपस्थानले आदिनवलाई देखेर उद्विग्न हृदय भएकोलाई अभय क्षेम निरादिनव पनि छ, यसरी आश्वासन दिनको लागि पनि यो भनिएको छ। त्यसको अर्थ के हो भने भयतोपस्थानको जुन आदिनव दोषै दोष देख्यो त मन एकदम उद्विग्न भयो होइन, एक निराश भएर आएको एकहोरो भन्नुहुन्छ केही चिजमा आसक्त माने त्यहाँ राम्रो माया लाग्दो मन परे केही नदेखेको होइन, त्यस्तो भएकोलाई अभय क्षेम निरादिनव पनि छ भनेर देखाउनलाई उताबाट मन विरक्त भयो होला, त्यो न त्यसमा शान्ति भन्ने चिज पनि छ भनेर देखेर आश्वासन दिनको लागि यो भनिएको छ। अथवा किनकि यसको उत्पाद आदि भएको स्तरमा जानकारी हुन्छ, त्यसको चित्त त्यसको विपरीत झुकेको हुन्छ। यसैले भयतोपस्थानको अनुसार सिद्ध भएको आदिनव ज्ञानको आनिशंसलाई देखाउनको लागि यो पनि भनिएको छ भनी जान्नुपर्दछ। अब त आदिनव भयतोपस्थानलाई जति परिपूर्ण जति पक्का हुँदै गयो त्यसमा चाहिँ दोषै दोष देखेर आदिन हुने बित्तिकै प्रकार अरू अलिक त मन बिग्रेर जाला कि होइन, गलत ढङ्गले विचार आउला कि भनेर हुनसक्छ भन्ने शङ्का गरेको ठाउँमा त्यसको विपरीत यो लाभ पनि छ। भयतोपस्थानको ज्ञानबाट जुन आदिनव ज्ञान आउँछ त्यसलाई विरक्ति मात्रै होइन। तपाईँले एउटा कथा सुनाऊ, भिक्षुहरूको नियममा तपाईँ सुन्नुभएको होला। एकपल्ट अशुभ भावना, यो वैशालीतिर घटना, अशुभ भावनाको अभ्यास गर्दा गर्दै पछि हो यस्तो छ अशुभ भने कति भिक्षुहरूले आत्महत्या गरे, अरू गर्न अरूले मार्न लगाए होइन। त्यसलाई भगवान् बुद्ध ध्यानमा हुनुहुन्थ्यो, पछि ध्यान उठेर कुरा बुझ्दा त पछि रोक्नुभयो। त्यसरी एकपल्ट त्यो अशुभ भावना पर ज्ञान लिनलाई गरेको, तर अर्कै ढङ्गले अर्थ लगाएर यो शरीर कस्तो अशुभ शरीर के बाँच्ने भनेर होइन आत्महत्यातिर विचार गयो। यसरी नै यहाँ भन्नु खोजेको आदि नभए दोषै दोष देखिसकेपछि मन एकदम उद्विग्न भएर अर्कै विचारधारा आउला, तर त्यसको बदला यहाँ अर्को शान्ति पद पनि छ भन्ने आश्वासन दिनलाई, त्यसमा प्रेरणा दिनको लागि यो भाषा बताइएको होइन, उतातिर मन जाओस् भनेर त्यसको व्याख्यान गर्नलाई, पुष्टि गर्नलाई यो यहाँ भाषा प्रयोग गरेको हो। यहाँ जुन भय हो त्यो किनकि नियमित दुःख हो र जुन दुःख हो त्यो व्रत आमिष भवराग लोक आमिष काम वस्तु काम र क्लेश आमिष छन् र युक्त नहुनाले आमिष सामिष हो। जुन सामिष हो त्यो संस्कार मात्रै नै हो। यसैले उत्पत्ति दुःख हो। यो भयतोपस्थानमा प्रज्ञा आदि नव ज्ञान आदि भनिएको छ। यस्तो हुँदा पनि भय दुःख र सामिषको आकारले यसरी विभिन्न आकारहरूले प्रवृत्ति अनुसार यहाँ विभिन्नतामा जानु पर्दछ। यहाँ अझ अलिक गम्भीर भएको मैले राम्रोसँग स्पष्ट बुझेको छुइनँ। उपासक उपासिकाहरू वा विद्यार्थीहरू यसमा त्यति म व्याख्यान गर्न सक्दिनँ। तर के छ भने जुन भय हो त्यो नियमितमा दुःख हो होइन, तर त्यो जुन दुःख छ त्यो चाहिँ सामिष होइन, त्यो सामिष हो। वर्षा तीन प्रकार सामिष भनेको छ हामी भवराग होइन, लोक सामिष वस्तु कामराग र क्लेश आमिष छन्दरागलाई युक्त नहुनाले सामिष हो। जुन सामिष हो त्यो संस्कार मात्र नै हो। त्यसैले उत्पत्ति दुःख हो। यो भयतोपस्थानमा प्रज्ञा आदि नव ज्ञान हो। यसमा मैले तपाईँले कुन ढङ्गले बुझ्नुहुन्छ, मैले चाहिँ खालि छोटकरी मात्रै जुन भय भएको नागल दुःख हो त्यो दुःखको लागि व्याख्यान यहाँ आएको छ। यो अब यो वस्तु काम राग छन्द राग छ, त्यसमा भवरागमा जो व्रत आमिष लोक आमिष र क्लेश आमिष छ। सायद प्रतीत्य समुत्पादमा यसको व्याख्यान हुन्छ होला सायद, किन त्यहाँ व्रत आदि क्लेशहरू धेरै व्याख्यान छ त्यसमा आएको हुनसक्छ। एकपल्ट यो अभिधर्म पढाउने शिक्षक शिक्षिकालाई यसबाट बताइदिनु भनेर भन्छ, उहाँले बताइदिनु होला। त्यसमा छोटकरीमा चाहिँ त्यसैले उत्पत्ति दुःख हो, यो नै भए त्यो प्रस्थानमा प्रज्ञा आदि ज्ञान आदि भनिएको छ। भने त्यसको माथि जति कुरा बताएको छ त्यसलाई पुष्टि गर्नलाई यो कुरा फेरि यहाँ थपेको कुरा हो। यस्तो हुँदा पनि भय दुःख र सामिषको आकारले यसै विभिन्न आकारले प्रवृत्ति अनुसार यहाँ विभिन्नता जानुपर्छ। प्रवृत्ति भनेको जीवनको क्रम, जन्मेदेखि मर्छ हाम्रो जीवनको क्रम चलिरहन्छ, त्यो प्रवृत्ति भन्छ। त्यसको आकारले यहाँ जानुपर्छ भनेर व्याख्यान गर्न खोजियो। 10 ज्ञान जान्दछ। 10 भनेको आदिनव ज्ञान 5 र शान्ति पदको 5, जुन 5 5 भाग आदिनव उत्पन्न हुने 5 स्थान छन् र शान्ति पदमा उत्पन्न हुने 5 स्थान छन्। यहाँ यहाँ हेर्नुहोस्, आदिनव ज्ञान यहाँ जुन छ, आदिनव ज्ञाने पञ्चठाने सुजायति भनेको छ। आदिनव ज्ञान 5 स्थानमा उत्पन्न हुन्छन् र शान्ति पद्म ज्ञान 5 स्थानमा उत्पन्न हुन्छन्। त्यही कुराको 10 वटाको यहाँ व्याख्यान गरेको छ। 10 ज्ञानहरूले जान्दछ, आदिनवलाई जान्दै उत्पाद आदि वस्तु 5 र अनुत्पाद वस्तु 5, यी 10 ज्ञानले जान्दछ, प्रतिवेद गर्दछ, साक्षात गर्छ भनेको छ। अज्ञान भनेको अब हामी अब विपश्यनामा जानेछौँ, विपश्यना यथाभूत दर्शन भित्रै मनले अनुभूति गर्ने त्यो भन्यो भने प्रतिवेद गर्नु नै हो, साक्षात्कार गर्नु हो, होइन, पर्यायवाची शब्दहरू हुन्। त्यो 10वटा ज्ञानले उसले कुरा बुझ्दछ, जान्दछ, बोध गर्दछ भन्ने अर्थ हो। तर दुवै ज्ञानका कुशलताले यहाँ माथि आएको छ नि, त्यहाँ माथि नै होइन, आदि नव ज्ञान र शान्तिपद ज्ञान, यी दुवै ज्ञानहरूका कुशलताले भने दुवै ज्ञान भनेको यो आदि नव ज्ञान र शान्तिपद ज्ञान, त्यसको कुशलताले नाना प्रकारका दृष्टिहरूमा प्रकम्पित हुँदैन। यो यसको अब यहाँ छन् व्याख्यान, यो होइन, आदि नव ज्ञान 5 महास्थानमा उत्पन्न हुन्छन् र शान्ति पद्म ज्ञान 5 स्थान, यसरी 10 ज्ञानहरूलाई जान्दछ। दुवै ज्ञानहरूका कुशलताले नाना प्रकारका दृष्टिहरूमा प्रकम्पित हुँदैन, जुन यो सूत्र बताएको छ त्यसको अलिक त व्याख्यान गर्दै ल्याउँदै ल्याएको यहाँ अब आएर त्यही भन्यो। यी दुवै ज्ञानहरूका कुशलताले, आदि नव ज्ञान र शान्तिपद ज्ञानको कुशलताले नाना प्रकारका दृष्टिहरूमा प्रकम्पित हुँदैन भनेको दीर्घ निकाय अनुसार भिक्षुहरू कति श्रमण र ब्राह्मण 5 कारणहरूले दृष्ट धर्म निर्वाणवादी यसै संसारमा हेर्दा हेर्दै निर्वाण हुन्छन्, यस्तो मान्यहरू छन्। आदि परम दृष्ट धर्म निर्माण भनेको मिथ्या दृष्टि हुने, मिथ्या दृष्टिहरूमा प्रकम्पित हुँदैन। यहाँ से सरल नै छ। अब यो मिथ्या दृष्टि भन्दा हामीले अर्को नै उच्छय दृष्टि होइन, शाश्वती आदि भनिरहेको थियौँ, तर यहाँ त्योभन्दा सूक्ष्म रूपमा होइन हाम्रो 62 प्रकारको मिथ्या दृष्टि बताएको छ नि, त्यहाँ अध्ययन गरेर त्यो अलिक यहाँ सूक्ष्म छ, त्यसो अध्ययन गरेको भए अलिकति यहाँ सहिलो हुन्थ्यो। म त उता अध्ययन गरिनँ मैले होइन। त्यही पनि के भने यसमा जुन सूक्ष्म मिथ्या दृष्टिहरू छ त्यस्ता मिथ्या दृष्टिबाट प्रभावित हुँदैन भन्ने कुरामा नाना प्रकारका दृष्टिहरूमा प्रकम्पित हुँदैन भनेर यो आदि नव ज्ञान पुग्यो भने यस्ता सूक्ष्म कुराहरूबाट पनि बच्न माने दोष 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 छ नि त, अब आदि नव अर्थ नै त्यस्ता दोषबाट आफूलाई बचाउन सकिन्छ भनेर यहाँ आदि नव ज्ञानको फल बताएको। अब यहाँ विषयहरू प्राविधिक शब्दहरू धेरै छ, कति धेरै दोहोरी पहिला पहिला दोहोरिएको छ, उदाहरण धेरै दिएका छन् शून्यहरूकोमा बदकहरूमा के के भनेर तपाईँलाई अगाडि भयो होला सायद। बदक भनेको चाहिँ मरणस्मृतिमा हुनुपर्छ, त्यो चाहिँ यसै कहाँ कहाँ अगाडि उल्लेख गरेको छ, त्यसो पढ्नुभएको भने अलिकता सम्झना गर्नु सहिलो होला। त्यसैले यहाँ छोटकरीमा के छ भन्दा भयतोपस्थान ज्ञान हाम्रो प्रबल हुँदै गयो भने जति पनि हाम्रो जीवन पद्धति छ, जीवन चल्ने आधार छन्, त्यसको भूमिका वरिपरि छन्, सायद भवगति भन्ने छन्, त्यो कुनै चिज पनि होइन सारयुक्त त त्यसो पनि देख्दैन। हामीले भए त भङ्ग ज्ञान देखेको, उदय व्याख्यान गरिसकेको छ, तर अनात्मा भन्ने बित्तिकै असार भनिसकेको छ। त्यो चिज नदेख त्यसमा सबै त्यहाँ त्यसमा आसक्त हुनु, त्यसमा मन पराएर बस्नु त गल्ती गर्नु बराबर हो भनेर चाहिँ दोषै दोष मात्र देख्छ। तर त्यो दोष देखिसकेपछि एकपल्ट बिचमा फेरि मन अर्कोतिर जाला कि भनेर त्यो दोष देखिसकेपछि हामी मनमा शान्त हुने अवस्था पनि प्राप्त हुन सक्छ भनेर आदिनव ज्ञान सँगसँगै शान्ति पद ज्ञानको यहाँ फाइदा बताएको छ। अब यो आदिनव ज्ञानको सार यति हो। त्यो त्यसमा 5वटा ठाउँमा भनेर यहाँ प्रवृत्ति आदि बताएको छ। त्यो अलिकता प्राविधिक शब्द अलिकता अध्ययन गर्नु हो तपाईँहरूले। नभए 5वटा कुरोमा आदिनव ज्ञान, त्यसको ठिक विपरीत त्यो ज्ञान आउने बित्तिकै फेरि त्यही 5वटा ठाउँ आदि उठ्छ, विपरीतबाट शान्ति पद प्राप्त हुन्छ। त्यो कुराको व्याख्यान गर्दै दक्षिण अलिअलि तल उता व्याख्यान गर्दैछ, खास ठुलो कुरो छैन। मुख्य कुरो भयतोपस्थान ज्ञानको बाट नै यो आदिनव हाम्रो जीवन पनि सबै दोष दोष देख्ने ज्ञान उत्पन्न हुन्छ भनेर आजको यो आदिनव ज्ञानको सार हो। आज धेरै विषयवस्तु छैन, अलिक थोरै पढ्ने। अब यहाँ प्राविधिक वस्तुहरू धेरै छन्, उदाहरण दिएका शब्दहरू यहाँ धेरै छन्। त्यसैले अब यसमा तपाईँले केही नबुझेको केही छ भने सोध्नुहोस्। अब हजुरको मनको कुरा पोख्ने समय आयो। ल, केही छ हजुरलाई सोध्नुपर्ने?
भन्ते।
हजुर।
यो जुन दोषै दोष देख्नु र अनि त्यो शान्ति पद पाउन सक्ने जुन बाटो छ हैन, त्यो चाहिँ अलिकति बुझेन। त्यो शान्ति पद पाउने त्यो आफै मनमा त्यो आउने हो कि हामीले त्यसलाई खोज्नु पर्ने हो?
होइन, ज्ञान भनेको भित्रबाट आउने अनुभूति हो। मनमा बार विपश्यना भनेको अनुभूति, समाधि भनेको विधि अभ्यास गर्ने। हामी ध्यानमा विधि अभ्यास गर्छौँ, विपश्यनाको विधि हुँदैन। त्यो विधि अभ्यास गर्दै मन शान्त भएपछि अनुभूति यो रहेछ देखिन्छ, यथाभूत दर्शन बल्ल त्यो विपश्यना हुन्छ। त्यसैले जति पनि कुरा छ अनुभूति हो, होइन? हाम्रो अनुभव कल्पनाबाट होइन कि त्यो त्यहाँ देख्छ आफसे आफ त्यो दोष दिन थाल्ने यहाँ बस्नुहुन्न भनेर। त्यसैले यो मैले तपाईँले यो बुझाए त अघि मैले भिक्षुहरूको भिक्षु विनय भन्छ आत्महत्या गर्नु अघि बताएँ। भगवान् बुद्धलाई अशुभ ध्यान दिनुभयो, दिएर भगवान् बुद्ध ध्यानमा बस्नुभयो। भिक्षुले ध्यान अभ्यास गर्दै गर्दै त्यति साह्रो समाधि प्रबल भएन, तर त्यसमा यो शरीर सबै अशुभ देखेपछि यस्तो अशुभ शरीरले के गर्ने हो, बेकार छ भनेर गलत विचार आए र उनीहरूलाई आत्महत्या गर्नेतिर लागे, होइन? त्यसमा आफू नगरेर अरू एउटा मान्छेलाई मार्न लगाए एउटा छ। पछि भगवान् बुद्ध पछि आउँदा खै भिक्षुहरू भन्दा त यसो यसो भयो भनेपछि फेरि रोक्न लगायो, होइन? तर नै अशुभ भावना गरेर अनासक्त स्वभाव उत्पत्ति गर्नुपर्ने हो, त्यो ज्ञान लाग्नुपर्ने। तर के भने त्यसमा घृणा उत्पन्न गरे उसले, होइन? घृणा त अब ज्ञानको हिसाबमा घृणा हुनुपर्ने, त अर्को अर्थले अकुशल स्वभाव घृणा गर्दा आत्महत्या गर्ने अवस्थामा पुगे। यसरी यहाँ भन्नु खोजेको कि आदि नव दोषै दोष देख्दाखेरि उसको अर्को अर्थ लाग्ला, गलत अर्थ लाग्ला, त त्यसको विपरीत हाम्रो शान्ति पद पनि त्यसै जति अनासक्त दोष देख्नु मतलब त्यसमा आसक्ति नहुनु भन्नु खोजेको। त्यो आसक्ति नहुने भने गयो भने मन शान्त हुन्छ। आसक्तिले दुःख दिएको, आसक्ति तोड्ने बित्तिकै शान्ति भयो, निर्वाण त्यही त हो नि, होइन? निर्वाण भनेको नि बाण नभएको, नि नभएको, बाण भने दुःख। त्यसरी आदि नभएको ठिक विपरीत सँगसँगै शान्ति पद पनि हुन्छ। तर बिचमा उसलाई भ्रम पर्ला कि भनेर यो शान्ति पदको पनि उल्लेख गरेको भनेर चाहिँ पुष्टि गरेको कारण त्यही हो। सो दुवै कुराहरू मानसिक अनुभूति नै हो, तर त्यसको आधार चाहिँ भयत्व प्रस्थान हो। भयत्व प्रस्थानबाट ज्ञान प्रबल भइसकेपछि त्यहाँ केही कुरा पनि सार नभएको, आधार लिन नहुने, सुख आदि केही नभएको, मात्र दोषै दोष भएको देख्न थालिसकेपछि आदि नव ज्ञान हुन्छ। र त्यसमा केबाट आदि नव ज्ञान अनासक्त हुन थाल्यो भने शान्ति पद पनि त्यो ज्ञान पनि प्राप्त हुन्छ भनेर यो आदि नव ज्ञान र शान्ति पद ज्ञान दुईटा शब्द उल्लेख गरेको छ। सारमा चाहिँ यो दुवै मानसिक अनुभूति नै हो, कल्पना होइन। जुन अब विपश्यना हामी प्रश्न हामी विपश्यना गरेर विपश्यना भनेको यथावत दर्शन अनुभूति नै हो। त्यो अनुभूति सूक्ष्म सूक्ष्म अनुभूति गइसकेपछि पाउने यो सूक्ष्म अनुभूतिहरूको एउटा माथिल्लो माथिल्लो स्तर हो। बुझ्नुभयो हजुरले?
यो यसमा यो तपाईँले जुन पुष्टि गर्नुभएको छ नि त्यो चाहिँ फेरि अलिकति बुझ्न गाह्रो भयो।
के कुरा भन्नुहोस् त?
यो शान्ति पद यो जुन अनासक्त हुने कुरा पनि हुन्छ भने जुन यो पुष्टि गरेको छ नि त्यो चाहिँ फेरि एकचोटि बुझाइदिनु न।
जब तपाईँले केही चिज भन्नुहोस्, एउटा हाम्रो कहीँ कहीँ किताबमा पाइन्छ, हाम्रो होला, तपाईँले के हातमा भन्नु अलिकता शब्द नराम्रो छ, के हात चलाउनु, के हात लगाउनु भयो, हातमा हिलो लाग्यो होइन, त हामीलाई हातले हिलो लाग्यो भने तुरन्त हामी सफा गर्छौँ नि हामी त्यसलाई, होइन? अझ कसैले हातमा गुल लाग्यो भने तुरन्त सफा गर्छ भन्छन्, हेरिराख्नु भन्छन्, होइन? तर आफूलाई त मन नपर्ने चिज हातमा छुनु पुग्यो भने तुरन्त त्यसलाई सफा गर्न कोसिस गर्छ, होइन? त्यसैले आदि नव दोष देख्न थालिसकेपछि त्यहाँ टाढिन्छ। त्यो टाढिनु भनेको नै त्यसबाट आसक्त नहुनु, अनासक्त हुनु। अनासक्त त समर्शन ज्ञानमा पनि हुन्छ, होइन? सुरुको त्यो दृष्टि विशुद्धिमा पनि थियो, होइन? जहाँ नाम रूप देख्यो आसक्ति, म म भएर आसक्ति हुने, म तोड्ने बित्तिकै नाम रूप त आसक्ति कम, तर हामी जति ज्ञान माथिल्लो तह त्यति त सूक्ष्म सूक्ष्म आसक्तिहरू कम हुँदै जान्छ। अहिले त हामी त यो आदिनमा पुगिसक्यौँ, अझ त्यहाँ अझ सूक्ष्म आसक्ति कम हुन्छ। अलि अघिसम्म शान्तिको कुरा उठेन, अहिले चाहिँ शान्ति पदमा कि हामी प्रतिपदामा छौँ, बाटो निर्वाणको बाटोमा गएर छौँ नि त। त्यसले गर्दा यहाँ शान्ति पद निर्वाणको बाटो ज्ञान भनेर शब्द प्रयोग गरेको। यसको यहाँ चाहिँ अनासक्त शब्द मैले प्रयोग गरेँ, तर मुख्य आदि नव दोष देखेपछि त्यसमा टाँसिएर बस्दैन, त्यसलाई मन पराएर बस्दैन, त्यसमा मन झुकाउँदैन, त्यहाँ अलिकति टाढिने कोसिस गर्छ। त्यही टाढिने कोसिस भनेको नि भाषालाई मैले चाहिँ अनासक्त भनेको। अब हाम्रो विपश्यनामा त्यही आउँछ, तृष्णाको कुरा आउँछ, समुदय कुरा, निरोध कुरा त्यही आउनु हुनाले शब्द प्रयोग गरेको। त्यसलाई चाहिँ यहाँ चाहिँ शान्तिपद भनियो, होइन? चल तपाईँले दोष देखेपछि त्यस चिजबाट टाढिनुहुन्छ। कुनै व्यक्तिलाई अब सिगरेट खानु, मादक पदार्थ सेवनबाट हटाउनु छ भने त्यसको दोष देखाउनु पर्छ अरे।
जब त्यसले दोष देख्छ, कमजोर देख्छ, बल्ल त्यसले जाँड शिक्षण छोड्छ। जबसम्म जाँडखनमा आनन्द छ भनेपछि त्यसले गर्दैन। त्यसैले भगवान् बुद्धको बडो एउटा चलाखी भन्नु ज्ञान कस्तो साह्रो, पहिला उहाँले दुःख छ भन्ने बताउनु भयो। पहिला नै सुख छ भन्ने कुरा बतायो भने आसक्त हुन्छन्, निर्वाण त सुख भन्छ नि, होइन? तपाईँको कति समय भयो अहिले? 9:12 छ समय। एउटा कुरा बाहिरी कुरा तपाईँलाई सुनाउँछु है, तपाईँ जीवन घटना सुन्न चाहनुहुन्छ तपाईँको कुरा उठामा। एकपल्ट एकजना हाम्रो अहिले उता भिक्षु हुनुहुन्छ सुशोभन भन्ने, उहाँले के भने चिवर छोडेर जानुभयो अहिले। एकपल्ट उहाँले के अर्थ लगाइदियो भने सुख छ, सुखको कारण छ, सुख प्राप्त गर्न सकिन्छ, सुख प्राप्त हुने उपाय छ भनेर चार सत्य बताइदियो। अब भगवान् बुद्ध ज्ञान दुःख छ, दुःखको कारण छ, दुःख हटाउन सकिन्छ, दुःख हटाउने उपाय छ। यसरी भगवान् बुद्धले दिएको व्याख्यान उसले अर्को अर्थ लगाइदियो। अनि धेरै भिक्षुले गाह्रो, हामी भर्खर भर्खर सामनेर भएको थियौँ, भिक्षु पनि भएको थिएन म त। अनि यो 30 वर्ष अगाडिको कुरो होइन, जमानाको 30-35 अगाडिको कुरो। त्यसमा धेरैले विरोध गरे। अनि उहाँले के व्याख्यान गर्नु, किन छैन निर्वाण भन्ने परम सुख भनेको होइन त, निर्वाण छ त, निर्वाण कारण पनि छ, निर्वाण प्राप्त गर्न सकिन्छ, निर्वाण प्राप्त गर्ने बाटो छ भनेपछि अरू भिक्षुहरू मुखचुप लागे। अब त्यसपछि अब म सुन्यो, मलाई अब चित्त धेरैले बुझेको थिएन, मलाई बुझेन। अब हामी भर्खर भर्खर सामने के भर्खर ज्ञान कुरा बुझ्दै जाँदा पछि के हो भने त्यो भन्नु नहुने भाषा रहेछ। किनभने उहाँले त्यो अब निर्वाणको अर्थमा त निर्वाणको आधारमा सुख छ चार आठ सत्य देखाइदिनु भयो उहाँले। तर भगवान् बुद्धले जुन ज्ञान दिनुभएको छ दुःख सत्य भनेर, त्यसको आफ्नो सार छ। हामीले जान्नुपर्ने निर्वाण, हाम्रो लक्ष्य निर्वाण हो। तर निर्वाण भन्ने चिजले जानलाई यो शरीरको जीवन पद्धति नै सत्व गति अझ आएको छैन अहिले। सबै चिजबाट दोष देखियो भने मात्र हामी यसलाई त्याग्ने काम गर्छौँ। त जो शरीरमा दुःख छ भन्ने कुरा बुझ्यो भने त्यसप्रति आसक्त गरेर तृष्णा काट्नु, मतलब नष्ट गरेर निर्वाणतिर जाने हो। सुरुमै निर्वाण छ भने के भयो? त्यो त मनपर्छ हामीलाई, मनपर्ने भए तृष्णा आउने भयो, तृष्णा आउने बित्तिकै फेरि निर्वाण को पुग्छ र? पुग्दै पुग्दैन। सब बुद्धले के गरेर दुःख छ भन्ने कुरा बजाइदियो। दुःख छ भन्ने बित्तिकै त्यसमा हाम्रो आसक्ति रहँदैन, त्यसको तृष्णाको जुन ए गल्ती भयो भने तृष्णा छोड्ने कोसिस गर्छ, अनि बल्ल त्यो व्यक्ति तृष्णालाई नष्ट गरेर निर्वाणतिर जान्छ। त बुद्धको सिद्धान्त हेर्नु न, कुनै चिजलाई छोडाउनु छ भने त्यसको दोष देख्नुपर्छ। दोष देख्यो भने छोड्न सकिन्छ, होइन? त्यसको अब गुण देख्यो भने चाहिँ टाँसिन्छ, प्रकृतिको नियम हो। त्यसैले यहाँ जुन पुराण घटना अनुसार यहाँ आदीनव देखेपछि बल्ल त्यो टाढिन्छ र निर्वाणको बाटो शान्ति पथतिर लाग्छ। त जति पनि अब भङ्गबाट आयो, भयत्व प्रस्थानबाट आएछ, अहिले आज भन्दाखेरि दोषै दोष देखेको हुनाले त्यसमा अझ झन् टाढिएर भित्रभित्र मानसिक रूपमा सूक्ष्म रूपमा अनासक्त भएर हिँड्ने कोसिस गर्छ। त्यसपछि हो शान्ति पदमा लाग्छ भनेर यो बताउन खोजेको हो। अब बुझ्नुभयो हजुरले अब यति चाहिँ?
हजुर, भन्ते।
गल्तीलाई अगाडि राख्नु कारण त्यो हो, दोषलाई अगाडि राख्नु, दोष देखेपछि त्यसबाट तपाईँ टाढे, त्यो लिन चाहनुहुन्न, त्यसबाट तपाईँ टाढिनुहुन्छ। यति हाम्रो यो प्राकृतिक नियम हो। कुनै पनि विषयमा जहाँ गल्ती देख्यो, जहाँ मन नपर्ने भयो, तपाईँ त्यहाँबाट भाग्नुहुन्छ। जस्तै तपाईँ बाटोमा जाँदै हुनुहुन्छ, कुनै मन नपर्ने मान्छे आयो भने के गर्नुहुन्छ? जहाँ अब अगाडि आउँदा हिँड्दैछ भने तपाईँ यसो टाउको मुन्ट्याएर हिँड्नु, मुन्टो घुमाएर हिँड्नुहुन्छ, त्यो मान्छे नदेखोस् भनेर। अब त्यो उताबाट आउँदैछ, एउटा मनपर्ने मान्छे आएको छ, देख्यो भने आफू यताबाट मुसु मुसु हान्दै अझ उसले नदेखे पनि देखोस् भनेर नजिकिने कोसिस गर्छु। यो त हाम्रो प्राकृतिक नियम हो, एक्सप्रेसन चाहिँ। त्यसरी नै गल्ती भयो, आफूले मन नपर्ने भयो भने त्यसबाट मनलाई हटाउने कोसिस गरिन्छ। यो प्राकृतिक नियम हो। त्यसै अनुसार जो हाम्रो जति पनि गति भयो भने संसार जीवन पद्धति छ, हाम्रो जीवन छ, त्यसमा दोषै दोष देखेपछि त्यसबाट टाढिन खोज्छ। टाढिन सकियो भने त मन शान्ति भयो। त्यो अब तृष्णा नाश भयो भने शान्ति पाउनु, दुःख सुख पाउने हो, होइन? त्यो शान्ति पद पाइन्छ भन्ने कुरो बताएको कुरो हो। त्यसैले यहाँ दोषलाई अगाडि राख्नुपर्ने मूल कारण त्यो। बुझ्नुभयो हजुर अब?
हजुर भन्ते।
त तपाईँको कुनै बानी छ, होइन, होला नि कुनै यस्तो बानी छोड्नु मन लाग्ने छ कोही?
हजुर,
तपाईँ कुनै बानी होला नि छोड्नु हो भने उपासक उपासिकाहरू तपाईँहरूकोमा कुनै यस्तो बानी जो छोड्नु मन लाग्ने छ, छोड्नुपर्ने देख्नुभएको छ तपाईँहरूले आफ्नो आफ्नो बानी वा बुद्ध शिष्य अनुसार छोड्नुपर्ने केही देख्नुभएको छ कि छैन?
छ।
त्यसको गल्ती हेर्नु, दोष हेर्नुहोस्, तपाईँले छोड्नु होला मन डह्रो हुन्छ। जब होइन यो त राम्रै हो, मेरो समाजमा, मेरो परिवार, मेरो धर्म संस्कृतिले मेरो जीवनमा चाहिने भनेसम्म तपाईँ बुद्ध जतिसुकै कराओस्, तपाईँले छोड्नुहुन्न। जब आफैले त्यसको गल्ती देख्नुहुन्छ, दोष देख्नुहुन्छ, कसैले न बुद्धले गरेर राख भने पनि तपाईँले बिस्तारै त्यसलाई छोड्न सक्नुहुन्छ। त्यो छोड्नु भनेको दोष देखेपछि आफैभित्र मनबाट त्यसलाई त्याग्ने चित्त चेतना विकास भएर आउँछ। यो प्रकृति नियम हेर्नुहोस्। त्यसैले दुःख सत्यलाई निर्वाण प्राप्त गर्नु छ भने दुःख बुझ्नुपर्छ भनेअनुसार त्यो यता निर्वाणको बाटो छ भने अब सुरुमा अब आदिनवको कुरा दोषहरू देख्नु पर्यो। अब जीवन पद्धतिमा जीवनको जुन सार छ त्यो देख्न सक्यो भने निर्वाणको बाटो लाग्छौँ। होइन आदिनव देख्यो भने अब अरू तपाईँ गृहस्थी हामी भिक्षु नै भयो भने काम छैन, टाँसेको छ टाँसेको छ, त्यस्तै हो। चित्तले दोष देख्नु पर्यो। बुझ्नुभयो हजुर? अब आदिनव ज्ञानको सार त्यही हो। बुझ्नुभएको भएन हजुरले सार कुरालाई?
हजुर भन्ते, भनेपछि त्यो वैशालीको त्यो भन्तेहरूले चाहिँ दोष देखेर फेरि अगाडि बढ्नुको सट्टा चाहिँ उनीहरूले त्यो डराएर आत्महत्या गरे भन्नुभयो।
आत्मा के त्यसबाट ज्ञान अब कुशल ज्ञान बढाउनु पर्नु, घृणा भाव उत्पन्न गर्यो होइन। अझ अनासक्त हुने ठाउँ झन् आसक्त फेरि मेरो मेरो भन्ने कुरा आयो फेरि होइन। जस्तै तपाईँले अघि विपश्यनामा देख्नुभयो, त्यत्रो दुःख गरेर निवरणले जितेर समाधि लाभ गर्छ, फेरि समाधिको लाभ त्यत्रो लाभ गरेर अलिअलि विपश्यना ज्ञान सुरु भयो, फेरि केमा फस्यो, विपश्यना उपक्लेशमा फस्यो, आहा आनन्द बसायो होइन। अनित्य दुःख अनात्मा सिकाइरहेछ, कुरा पनि बुझिसकेको छ, तर अलिकता मानसिक शान्ति पाउनु बित्तिकै यही रहेछ सब कुरो, यही रहेछ हामीले गर्नुपर्ने उपलब्धि भन्ने त्यसमा भुल्छ। त्यसरी मन भुल्ने ठाउँ धेरै छन् होइन। माथिल्लो तहमा पुग्दा पनि भुल्छन्, अनि भन्छन् तल्लो तहकोले कुरा के गर्ने। अघि जस्तै अब भिक्षुहरूले ध्यान त अलिक त समाधि लाभको त बुझ्यो, तर मन पुरा दह्रो नभएको कारणबाट घृणा उत्पन्न गरेर आत्महत्या गर्नतिर लागे। त्यसरी नै यो भ्रम हुनसक्छ होइन। त्यसैले गल्तीलाई यो आदि नव दोष आउँदा पनि खै मन बिग्रिने सम्भावना छ भनेर चाहिँ होइन त्यहाँ होइन आश्वासन भनेको छ नि त, प्रेरणा दिनको लागि शान्ति पद पनि छ है, त्यसको ठिक सँगसँगै त्यसलाई पनि हेर्नुपर्छ भनेर पुष्टि गर्नलाई अलिक तल अलिक व्याख्यान गरेर बताइदिएको मात्रै हो। त्यसैले शान्ति पद निर्वाणको बाटो चाहिन्छ भने हाम्रो शरीर जीवनमा दोष देख्न सक्नुपर्छ भनेर यहाँ आदिनव ज्ञान र शान्ति पदलाई सँगसँगै होइन प्यारलेल भन्छ नि होइन, सँगसँगै ल्याइएको छ, राखिएको छ। त यसको आधार चाहिँ फेरि भय त पस्तान, भय देखेन भने फेरि दोष देख्दैनन्। अब केही सोध्नु छ हजुरलाई, बुझ्नु भएको भएन, नबुझे फेरि सोध्ने, भोलिपल्ट सोधे हुन्छ, चिन्तन मन गरिराख्नुहोस् र आफ्नो जीवन तुलना गर्नुहोस्। मैले भने विपश्यना भगवान् बुद्धको ज्ञान र विपश्यना ज्ञान बडो व्यवहारिक छ। अब तपाईँको शरीरमा यस्तो दोष छ कि छैन हेर खोज्दै जानुहोस्। निर्वाणको जस्तो दोष नदेख्ला, तर हाम्रो गृहस्थी जीवनमा पनि सानो धेरै गल्तीहरू छन् त। दोष त यसले गर्दा मेरो जीवन बर्बाद हो, अब म जान्नुहुन्न भन्ने हुन्छ होइन। त्यसो भए त्यसमा दोषै दोष हेरिदिनुहोस् त, तपाईँ त्यसबाट टाढिन सजिलै हुन्छ। जब तपाईँ दोष देख्नुहुन्छ त्यसमा एकदम गुणै गुण देख्नुहुन्छ, तपाईँ फेरि त्यसमा आसक्त भएर जानुहुन्छ, बार बार त्यसलाई दोहोऱ्याउनुहुन्छ। यो व्यवहारिकता हो। अब यो जुन आजको ज्ञान छ आदिनव र शान्ति पद भनेको छ, त्यो दुवैलाई जीवन उतार्नुहोस् आफ्नो ढङ्गले। कति छोड्नुपर्ने कुरा छ भने त्यसको दोष देख्नुहोस्, त्यसलाई बढाउनु पर्ने हो भने त्यसमा गुण देख्नुहोस्, बस सकेको। मैले भनेको कुरा बुझ्नुभयो उपासक उपासिकाहरू?
बुझेँ भन्ते।
व्यवहारिक बुद्ध शिक्षा एकदम व्यवहारिक हो है, यसलाई किताबी कुरा नबन्नु होला। हामीले किताब आधार लिनु, हाम्रो जीवन कसरी अगाडि बढ्नेको बुद्ध उपदेश भने सबै सुन्ने त आधार एउटा, तर त्यसलाई सुनेर जीवन उतार्न सक्यो भने धेरै फाइदा पाइन्छ। अरू कथा सुनेको कथामै सीमित गऱ्यो भने सकियो होइन। अशोक भन्ते कथा सुनाउनुहुन्छ नि, बस्न सक्नु कथा सुन्ने के अरे श्रोताहरूमध्ये एउटा श्रोता कथा सुन्यो सुन्यो, जस्तै खानेकुरा खाएको उठ्ने बेलामा त्यो खानेकुरा सबै भुइँमा छरेर गयो भने जस्तै, ल भन्थे यो कथा तपाईँलाई दान फेरि दान दिएँ भनेर गएर भन्नुहुन्थ्यो उहाँले, त्यस्तै नै हो। त्यसै गरी कथा सुन्यो सुन्यो फेरि उयो धर्म देशलाई पनि छोडेर जाने हो भने त काम छैन। त्यो आफू लगेर जीवनमा उतार्न सकियो भने जीवन सार्थक हुन्छ। बुद्ध शिक्षा त्यही हो, सुन्नु कम व्यवहार उतार्नु ज्यादा। यो जुन आदिनव र शान्तिपद ज्ञान छ यो पनि व्यवहारिक, हिजो अस्ति जस्तै यो पनि व्यवहारिक गर्न सकिन्छ। जति सकिन्छ कोसिस गर्नु सकिन्छ, धेरै फाइदा पाउनुहुन्छ यस कुराबाट। अरू के छ सोध्नुपर्ने हजुरको नबुझेको कुराहरू?
हस् भन्ते।
हाम्रो दिएको समयअनुसार अझै समय छ केही मिनट, सोध्नुहोस्।
भन्ते, यो उत्पाद सामिष हो र अनुत्पाद निरामिष हो भन्ने अलिकति यो सामिष र निरामिषको अलिकति बुझाइदिनु।
यो त मैले पनि बुझेको छु। हेर्नुहोस्, यहाँ जुन व्याख्यान छ नि, यहाँ उत्पाद भय हो, उत्पाद सामिष हो, चार प्रकार बताएको छ होइन। उत्पाद भय छ, हुँदै यहाँ छ दुःख छ, यहाँ सामिष छ। स्पष्ट रूपमा जो यति प्राविधिक शब्दहरू छ मैले पनि बुझेको छैन। हेर्नुहोस्, यसलाई मैले त बुझाउनु परेमा धेरै मैले किताबभित्र सम्पर्क राखेँ, पाली अङ्ग्रेजीको पनि हेरेँ मैले, त्यहाँ पनि मैले त्यति स्पष्ट पाइनँ, त्यहाँ पनि यसरी नै एजेन्ट एजेन्ट गरेर देखाइदिएको छ। अब झन् पालीकै भाषामा त झनै विशुद्ध पालीमा झनै बुझ्न सकिएन। त्यसैले मलाई आज पुरा कोसिस गरेको के बुझ्छु भनेर मैले बुझ्न सकिनँ। त्यसैले मैले पुरा नबुझेको हुनाले खालि मुख्य मुख्य कुरा बताएर मात्रै तपाईँलाई टुङ्ग्याएको, त्यही शब्दहरू दोहोऱ्याएको छ यहाँ। यस विषयमा चाहिँ म तपाईँहरूको यो चित्त बुझ्ने गरी जवाब दिन सक्ने अवस्थामा म छुइनँ। खालि विपरीत उल्टो छ, त्यो उत्पाद भयो भने चाहिँ के अरे यहाँ कल्याणकारी क्षेम भन्ने त्यति मात्रै हो, सामिषको निरामिष भन्ने त्यति मात्रै हो। उत्पादको अर्थ चाहिँ तपाईँले यहाँ बुझ्नुहुन्छ होइन, होइन। यहाँ उत्पाद नि, यहाँ उत्पाद भनेको पूर्व कर्मले प्रत्ययले केही यहाँ उत्पन्न हुनु बताएको छ, उत्पाद अर्थ होइन। तर यहाँ सामिष कुन ढङ्गले सामिष ल्यायो, कुन ढङ्गले निरामिष ल्यायो भन्ने कुरो चाहिँ मैले अध्ययन गर्नु अब कम समय भएर होला, धेरै किताब हेरेँ, पल्ट्याएँ मैले विश्वमा त दायाँ बायाँ घुमाएँ, त्यो मैले पाइनँ। त्यसैले त्यत्तिकै मैले छोडिदिएँ आज। पछि कहिले मैले यसमा अलिकता बिस्तारै कतै ज्ञान पाएँ, कुरा बुझेँ भने बताउँला। तर अस्ति एकजना हाम्रो को सायद विद्याको नाम उपासकले निरामिष भन्दाखेरि त्यो माछा मासु खानेको कुरा गर्नु त्यो होइन, होइन। एउटा सामिषको अर्थमा धेरै छ, भौतिक पनि हुन्छ। फेरि आज हाम्रो बेनीमा धेरै हावा चल्यो, चिसो न चिसो, त्यो चिसो हावा चाहिँ मेरो हात दुख्छ होइन, नसा दुख्छ र होइन, त्यसैले गर्दा म अघि त एकछिनबाट पल्टेर बसेँ, केटाकेटी आएर पढ्न आएको थियो मात्रै गरेको। त्यसैले गर्दा यो मैले सामिष निरामिषको सबै एकपल्ट डिक्सनरीबाट हेर्नुपर्छ भनेर हेर्नु विचार गर्दै थिएँ, तर आज आफू स्वस्थ नभएर चाहिँ गर्दाखेरि हेर्नु पाइनँ। अब तपाईँ आज प्रश्न गरिहाल्नु हो, यसको अर्थ मैले पनि बुझ्न आवश्यक छ। सायद म भोलि पर्सि हेरेर यसको जवाफ म तपाईँलाई दिनेछु। एक ठाउँमा मैले पढ्दा चाहिँ सामिषको चाहिँ अब भौतिक र निरामिष आध्यात्मिक भन्ने एकै कुरा मैले पढे जस्तो लाग्छ, त्यो चाहिँ मलाई कन्फर्म भएन। एकपल्ट म शब्दकोश हेरेर त्यसको के अर्थ होला म त बताउने छु।
हस् भन्ते।
सतिपट्ठान पनि वेदना प्रश्न पनि शब्द त्यो प्रयोग भएको छ, त्यहाँ के कर भन्ने कुरो बताउँला। त्यो मसँग त किताबहरू धेरै अभाव छ यहाँ, त्यसले गर्दा धेरै किताब पनि भ्याइँदैन। मसँग जति किताब छ त्यो डिक्सनरीहरू के के छ त्यसो हेर्ने मात्रै हो। त सतिपट्ठानको कसैले विस्तृतमा लेखेको छ भने सायद त्यसको अर्थको व्याख्या त्यहाँ होला। सायद ज्ञान पूर्णिमा अस्ति भन्तेले पनि अनुवाद गर्नुपर्छ लाग्छ मलाई एउटा सतिपट्ठानको, त्यसमा हुन्छ होला। हामी हाम्रो बोधि ज्ञानले पनि अनुरोध गर्नु पर्ला, यो सामिष र निरामिषको खास अर्थ के हो भन्नेको बताइदिनु भनेर भन्न सकिन्छ नि, शब्दको अर्थ मात्रै। यो बाहेक अरू केही छ सोध्नुपर्ने हजुरको? अब आजपछि यसपछि जति ज्ञान सूक्ष्म सूक्ष्म हुन्छ, झन् प्राविधिक शब्द धेरै हुन्छन्, बुझ्नु पर गाह्रो हुन्छ। हेर्नुहोस्, मोटामोटी चाहिँ बुझिन्छ। त यस्ता प्राविधिक शब्द आउँदा त कहाँबाट कहाँ घुमाएको ल्याएको, कता ल्याएको, फेरि पढिसक्दा मग्गो भन्छ, कता कता मग्गो भन्छ, बुझ्नै गाह्रो हुन्छ। हेर्नुहोस्, अनि सर लाइन लाइन पढ्ने बाहेक धेरै व्याख्यान गरेर पुष्टि गरेर बताउनु मलाई पनि अप्ठ्यारो हुन्छ, अनि हजुरलाई पनि पढ्नु गाह्रो हुन्छ होला। त्यही पनि तपाईँ काठमाडौँतिर बस्नुहुन्छ, त्यहाँ धेरै भिक्षु विद्वानहरू हुनुहुन्छ, किताब धेरै छ, सम्पर्क राखेर यसो हेर्ने बानी बसाल्नुहोस् र त्यसमा तपाईँले यसको जवाब पाउनु भने यसको अर्थ रहेछ भनेर भनिदिनु भने मलाई पनि फाइदा हुन्छ अनि हाम्रो पढ्ने विभिन्न विद्यार्थीलाई फाइदा हुन्छ। ज्ञान भने प्रसार गर्ने हो। भन्नुहोस् ल, के भन्नु खोज्नुभएको?
मैले एउटा सोधौँ, विपश्यना ध्यान बस्दा भित्रदेखि नै करेक्सन हुँदै जाने, चित्त शुद्ध हुँदै जाने, अनि यसरी स्टडी मात्र गर्दाखेरि परियति पढ्दा पढ्दै अनि आफ्नो व्यवहारमा सुधार आयो भने विपश्यना बसेको जस्तै आफू शुद्ध हुँदै जाने चान्स हुन्छ।
अनि यसको लागि के कुरा छ, तपाईँले भनेको गल्ती होइन, तर त्यसो भने मात्रै सीमित भयो भने गल्ती हुन्छ। धारणा भन्न कस कस्तो धारणा विपदमा उपक्लेश आउँछ भने कस कस्तो धारणा आउँछ। त हामीले जुन हेर्नुपर्ने भित्रबाट हो, त्यो अनुभूति नै सबभन्दा ठुलो कुरो, पटिपति त अवश्य ठुलो कुरो। तर के भने परियति किन चाहियो भन्दाखेरि त्यो पटिपति अभ्यास जो हामीले गऱ्यौँ होइन, वा गर्नलाई पनि कुरा बुझ्नु पर्यो र गरिसकेको छ भने पनि हाम्रो अनुभव ठिक कि बेठिक त भनेर मूल्याङ्कन मापदण्ड कहाँ भन्दाखेरि किताब नै हो, हेर्नुहोस् परियति नै हो। त्यो अध्ययन गरे ए म त बाटो कि त म त बाटो बिरायो थाहा हुन्छ, किनभने म सही बाटो हेर्नु थाहा पाउँछ। त म आफू हिँडेको बाटो सही गल्ती भनेर थाहा पाउने आधार हाम्रो यो परियति हो, हेर्नुहोस् किताबी ज्ञान हो, यसको अध्ययन गर्ने। तर किताबको ज्ञान मात्र अध्ययन गरेर फेरि त्यहाँ व्यवहारमा उतारेन भनेदेखि चाहिँ वा विपश्यना भनौँ जे भनौँ व्यवहार उतारेन भने यो किताबको फेरि एउटा हाम्रो खालि के भने खालि बोल्नेको एउटा भन्छ नि होइन, त्यस प्रकारको खालि एउटा होइन रमाइलो मात्र हुन जान्छ अध्ययन गर्ने।
ज्ञान त चाहियो नै।
त्यसैले तपाईँले अध्ययन पनि गर्नुपर्छ, अध्ययन गरेर तपाईँको जसो आफ्नो चाहे विपश्यना ध्यान गर्नु नगरोस् आफ्नो जीवनको अनुभव छ नि, त्यो अनुभवमा तुलना गर्दै लग्नु सक्यो भने त्यसमा धेरै सुधार हुन्छ। हेर्नुहोस्, चाहे आँखा बन्द गरेर अभ्यास गरोस् चाहे जीवनमा उतारोस्, यसमा फाइदा छ होइन।
हजुर,
तर म किताब पढाइ मात्रै सीमित नहोस्, यसको एउटा सार छ नि, त्यो सारलाई चाहिँ हाम्रो जीवन उतार्ने कोसिस गर्नुपर्छ। त्यो भयो भने तपाईँले भनेअनुसार धेरै धेरै फाइदा हुन्छ।
परियतिसँगै पटिपति पनि भयो भने झन् राम्रो भइहाल्यो।
त्यो हुनुपर्छ, त्यो कोसिस गर्ने हो।
हजुर
जति प्रतिशत पनि 1% 2% भयो भने तान्दै लाने हो, सँगसँगै लाने हो। किन जति पनि बुद्ध शिक्षा अब हिन्दू अब ईश्वरवाद जस्तै ईश्वर परमात्मा व्याख्यान हो, यो त हाम्रो शरीरको स्वभावको व्याख्यान हो होइन। त्यसो यसलाई जीवन उतार्न सक्यो भने धेरै हामी सक्छौँ, कोसिस गरेर पनि सक्छौँ हामीहरू।
हस् भन्थे।
ल कति बज्यो? 9:30 हुन आँटेछ। हजुर के छ प्रश्नहरू? नभए हाम्रो बोधिज्ञान भिक्षुलाई अनुरोध गर्नु पर्यो। अब बोधिज्ञान आजको जुम कसले चलाउनु भएको?
अहिले भन्तेज्यूले आज पनि रातिको समयमा क्लास लिएर उपकार गर्नुभयो। त्यसको लागि भन्तेज्यूमा धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब भन्तेज्यूको अब दिउँसोको बुधबारको क्लास हुँदैन है भन्ते?
होइन नगर्ने, अब एक रात छ, दिनदिनै अलरेडी सकियो भने किन दोहोऱ्याउनु पर्यो?
अब रातिको समयलाई मात्र त्यो गरौँ।
फेरि अर्को कुरा आजकल छ नि यो नेट दिनभरि जान्छ। अघि भर्खर 6:30 7 बजीतिर आएको, फेरि बिचमा भर्खर अहिले साढे ठिक्क 5-10 मिनट गयो, फेरि 5 मिनट जति फेरि आएको यो।
ए।
त्यसलाई बेलुका ठिक्क छ, नेट ठिक्क हुन्छ साँझतिर, दिनभरि त डिस्टर्ब हुन्छ। फेरि केटाकेटी आउँछन्, 10जना मान्छे आइरहेको हुन्छ मलाई भेट्ने मान्छेहरू, अनि डिस्टर्ब हुन्छ। बेलुका कोही पनि आउँदैन, आनन्द छ।
हुन्छ भन्ते।
त्यही बेलुका चाहिँ कम थोरै पढ्ने, बिस्तारै बुझ्ने भयो भने कति प्राविधिक कुरो कति गाह्रो गाह्रो छ, लामो भन्यो भने त सुन्नेलाई त उयो सुने मात्र हुन्छ, भालुलाई पुराण सुनाए जस्तो हुन्छ फेरि।
हुन्छ भन्तेज्यूको अब राति राति अब भोलि दिउँसो हाम्रो क्लास हुँदैन, अब राति राति भन्तेज्यूको क्लास राख्नेछौँ। र भन्तेज्यूले आज पनि अहिले भन्तेको व्यस्तताको बावजुद पनि भन्तेले क्लास लिएर उपकार गर्नुभयो। त्यसको लागि भन्तेज्यूमा कृतज्ञता ज्ञापन गर्दै भन्तेज्यूमा पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। र अहिले हाम्रो जुम मार्फत पढिराख्नुभएका हाम्रो सबै र त्यसै विभिन्न फेसबुक लाइभबाट प्रत्यक्ष हेरिराख्नुभएका सबै विद्यार्थीहरू, त्यसै गरेर अभिधर्मप्रति विशुद्ध मार्गप्रति श्रद्धा राख्नुभएका सबै श्रद्धालु महानुभावहरूलाई पनि साधुवादसहित हाम्रो सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु। अब भोलि दिउँसो हाम्रो कार्यक्रम क्लास हुँदैन। अब 6:15 बजे मङ्गल भन्तेज्यूको पाली प्रवेश कक्षा हुन्छ र त्यसपछि हाम्रो 8:30 बजे श्रद्धेय विश्वनाथ भन्तेज्यूको हाम्रो विशुद्धि मार्ग कक्षा हुन्छ। सबैलाई कामना गर्दै आजको यो कक्षा यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई
बोधिज्ञान, आज एउटा विद्यार्थीहरूले प्रश्न
वन्दना भन्ते।
वन्दना भन्ते।
वन्दना भन्ते।
बोधिज्ञान, एउटा कुरो, विद्यार्थीहरूले एउटा प्रश्न गर्नुपर्छ, सामिष निरामिषको अर्थ बताउनु खोज्नु भएको छ। मैले सतिपट्ठान सूत्रमा पनि आएको छ सामिष निरामिष, होइन? एकपल्ट तपाईँसँग किताब छ, ज्ञान पूर्णिमा महास्थविरले पनि एउटा अनुवाद गर्नुपर्छ सतिपट्ठान बारेमा। त्यसमा डिटेलमा त्यो शब्दको अर्थ छ भने तपाईँलाई अब भोलि पर्सि कसले फुर्सद हुन्छ त्यो बताइदिनुहोस् न, धेरै फाइदा गर्नुहुन्छ।
ए, हुन्छ, म भन्ने किताब चाहिँ म पठाइदिन्छु भने
किताब पठाउनु परेन, यहाँ तपाईँले बताइदियो यो अर्थ यो सामिषको अर्थ यो, निरामिषको अर्थ यो भनेर बताइदिनु राम्रो हुन्छ।
हुन्छ, म किताब हेरेर भन्छु।
त्यो सतिपट्ठान मलाई याद भयो, त्यो किताबमा त्यहाँ छ। म डिक्सनरीमा हेर्छु, डिक्सनरीमा त्यति क्लियर नहोला। हजुर,
सतिपट्ठानमा त्यो वेदनामा चाहिँ नि सामिष र निरामिष छ है भन्थे।
हजुर, त्यही त।
अनि सामिष भनेको लोभ सहितको भनेको छ जस्तो लाग्यो, अनि निरामिष भनेको लोभ नभएको भने जस्तो लाग्यो वेदनामा।
त्यो ठिकै छ, त्यो के अर्थ त्यो त्यहाँ छ बुझ्नुपर्ने हुन्छ।
ए ल ल,
त्यहाँ शब्द मात्रै याद भयो, अर्थ खास मैले याद भएन।
त्यही भन्नु
सतिपट्ठान सूत्र जमानामा पढेको हुनाले बिर्सेको सबै।
वेदना पढ्ने बेलामा हो।
हजुर, साधुवाद, तपाईँलाई त्यति याद रहेछ। ल
म भन्ने अहिले क्लास बन्द गरौँ भने।
हस् ल।
हुन्छ।